हामी कहाँ के छ भने प्राइभेट सेक्टरलाई चाहिँ हेर्ने दृष्टिकोण र प्राइभेट सेक्टरलाई चाहिँ भन्नाले सहभागी गराउने कुरा भरसक चाहिँ भन्नाले चाहिँ गरिने चलन चाहिँ थिएन र त्यसैको फलस्वरूप चाहे कुनै पनि आन्दोलनबाट चाहिँ व्यवस्था चाहिँ परिवर्तन चाहिँ हुँदाखेरि पनि हाम्रा चाहिँ भन्नाले पोलिसीगत कुराहरू र खास गरेर इकोनोमिक एजेन्डामा चाहिँ अगाडि बढ्ने कुरा हामी पछाडि परेको वास्तवमा यहाँहरू सबैलाई जगजाहेर नै छ। र यसको म के पनि यो म्यासेज यो कार्यक्रम मार्फत के पनि भन्न चाहन्छु भने जबसम्म निजी क्षेत्रलाई सँगसँगै लिएर चाहिँ अगाडि जान चाहिँ सकिन्न। म यहाँ लगानी बोर्डका कार्यकारी प्रमुख पनि हुनुहुन्छ, श्रीमान गभर्नर साहब पनि हुनुहुन्छ, म यहाँहरूलाई पनि भन्न चाहन्छु निजी क्षेत्रलाई चाहिँ टाढा राखेर यहाँहरूले बनाउने चाहिँ हरेक पोलिसीहरू, यहाँहरूले गर्न खोज्ने हरेक चाहिँ भन्नाले चाहिँ यो इकोनोमिक एक्टिभिटी बढाउने कुराहरू त्यो चाहिँ सम्भावना चाहिँ छैन। यो कुरा म चाहिँ निजी क्षेत्रको तर्फबाट म भन्न चाहन्छु, यो प्रमाणित पनि भइसकेको चाहिँ छ। र सँगसँगै हाम्रो चाहिँ के भयो भने हाम्रो कलेक्टिभ एप्रोच चाहिँ भएन। हामी चाहिँ के गर्छौँ भने हामी हरेक इन्स्टिट्युसन, हरेक मन्त्रालय, विभाग आफैमा चाहिँ मात्रै चाहिँ सुप्रोमेसी चाहिँ भन्ने कुरा चाहिँ हिसाबले हामी काम गरेको चाहिँ छौँ। कलेक्टिभ हिसाबको चाहिँ एप्रोच चाहिँ भएन मान्य मन्जु। जबसम्म हामी कलेक्टिभ हिसाबको चाहिँ एप्रोचमा चाहिँ जान सक्दैनौँ तबसम्म चाहिँ वास्तवमा हामीले रियल खोजेको चाहिँ रिजल्ट चाहिँ आउन चाहिँ सक्दैन।